हो। त्यसैले तपाईहरूको स्थानीय अर्ग्यानिक खाद्य पदार्थसँग जोड्नु जरुरी आवश्यक छ भन्ने मैले महसुस गरेको छु। समस्याहरूको समाधानका लागि उपयोगी हुनेछ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको लागि म शुभकामना दिन चाहन्छु। आजको यस अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट स्थानीय तह र प्रदेश स्तरका महिला जनप्रतिनिधिहरू सँगै सामाजिक जीवनका विविध क्षेत्र दायी बन्दै गएको छ। तपाईहरूको यो योगदान आगामी दिनमा अझै सशक्त बनोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। नेपाल राष्ट्रको निर्माणदेखि यसको सार्वभौमिकताको रक्षा, नागरिक अधिकारको प्राप्तिदेखि लोकतन्त्रको स्थापनासम्म र सामाजिक न्यायका लागि हाम्रा पुर्खाहरूले गरेका बलिदान, सङ्घर्ष तथा सामाजिक जागरणका अभियानहरूको परिणामस्वरूप नै आज हामी यो परिवेशमा बाँचिरहेका छौँ। त्यसै गरी महिला अधिकार तथा लैङ्गिक समानताका लागि हाम्रा अग्रजहरूले थालनी गरेका विभिन्न आन्दोलन र अभियानहरूको निरन्तरताले नेपाली समाजमा महत्त्वपूर्ण परिवर्तन ल्याउनका साथै महिला अधिकार तथा सशक्तिकरणको क्षेत्रमा समेत उल्लेखनीय सुधार भएको छ। विशेष गरी 2062-63को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभाले महिलाका अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गर्यो, जसले महिला अधिकार सुनिश्चित गर्न बलियो आधारशिला निर्माण गरेको छ। त्यसैको जगमा उभिएर 72 सालमा जारी वर्तमान संविधानले महिलाहरूको 33% प्रतिनिधित्वको संवैधानिक व्यवस्था गरेको छ भने आधारभूत अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित पनि गरेको छ, जसको परिणामस्वरूप तिनै तहका सरकार, संसद तथा नीति निर्माण निकायहरूमा महिलाको सहभागिता उल्लेखनीय रूपमा वृद्धि हुनुका साथै जनप्रतिनिधि महिलाहरूको भूमिका झन सशक्त हुँदै गएको छ। यसै भएसँगै नेपालको समग्र लैङ्गिक विकास सूचाङ्कमा पनि सकारात्मक प्रगति देखिएको छ। यिनै उपलब्धिका कारण महिला सशक्तिकरण र लैङ्गिक समानताको क्षेत्रमा नेपालले हासिल गरेका यी उपलब्धिहरू विश्व महिला आन्दोलनका लागि समेत प्रेरणादायी बनेका छन्।